अबको राजा हृदयेन्द्र हो भनेर बुझे हुन्छ सबैले। आज हृदयेन्द्रले उनी नेपाल चिन्न गएका हुन्, नेपाल बुझ्न गएका हुन्। तपाईँ यस्तो मान्छेसँग आज इन्टरभ्यू लिँदै हुनुहुन्छ जसले राजा त्रिभुवनलाई भेटेको छ, राजा महेन्द्रलाई भेटेको छ, राजा वीरेन्द्रलाई भेटेको छ, जसले पञ्चायती व्यवस्था भोगेको छ। म त त्यस बेलाको मान्छे हुँ जुन बेला डलरको भाउ 8 रुपियाँ थियो। राजा ज्ञानेन्द्रले यो राम्रो काम गरेको छ, आफ्नो सन्तानलाई नेपाल चिनाउने कोसिस गरेको छ। हृदयेन्द्रको जुन अहिले भिडियो भएको छ, यसले एउटा चिज के देखाएको छ भनेदेखि राज संस्थामा अझ पनि चाहिँ देशप्रतिको इन्ट्रेस्ट छ। आज त तपाईँहरूलाई कर छ, कसरी एउटा सर्टिफिकेट लिउँ र भागौँ। अनि यो बेकुफ बनाएर आज हामीलाई 35 वर्षदेखि बेकुफ बनाइराखेका छन्। आज तपाईँले हृदयेन्द्रको जुन देखाउनु भयो, त्यहाँ विकास भएको थियो र त ती बिल्डिङ तपाईँ हेर्दै हुनुहुन्छ, त्यो गणतन्त्रले बनाएको। 10 वर्षको जनयुद्ध भनेर यिनीहरू जुन भन्छन् त्यसले त सबै भत्काइदिएको थियो नि, त्यसको चाहिँ हिसाब किताब कसले लिने? अहिले यी मूर्खहरूले चाह्यो भने 6 महिनामा तपाईँको केही नभए पनि 10 वर्षको काम हुन सक्छ, 10 वर्षको 6 महिनामा। यस्तो बेलामा गर्न नसक्ने त्यो मान्छे मूर्ख हो कि त्यस्तो अप्ठ्यारो बेलामा गर्ने त्यो मान्छे चाहिँ सही हो? इन्डियामा गएर हामी गयौँ भनेदेखि त्यहाँको प्रगति हेरेर यहाँ आयो भने आज यही काठमाडौँ नर्क लाग्छ। मैले पञ्चायत टाइममा कतिपल्ट मलाई अफर भएको थियो मन्त्रीको, मलाई त मन्त्री पद दिएको थियो नि, मैले खाइनँ, किनभने म विश्वासै गर्दिनँ थिएँ। कुलेखानी कसको पालोमा बन्यो, भोटेकोशी कसको पालोमा बन्यो, यी जति पनि खोलाबाट चाहिँ बिजुली निकाल्ने पालो कसको पालोमा, त्यो जग नभएको भए आज नेपाल यहाँ हुन्थ्यो। ती सांसद बहिनीलाई मात्रै होइन, अरू सबै सांसदलाई मेरो भनाइ के थियो भने तिम्रा बाउबाजे नभएको भए तिमीले यो दुनियाँ देख्न पाउँथ्यौ? आफ्नै बाउबाजेलाई सोध न, त्यस बेला राम्रो थियो कि अहिले राम्रो थियो बाँच्नलाई। We are ruled by sub human creatures and governed by intellectual prostitutes भन्छु म। हामी मनुष्यहरूको चाहिँ जात जानवरको क्याटेगोरीका मान्छेहरूबाट चाहिँ हामी शासित छौँ। त्यही चिज त्यो बहिनीको अभिव्यक्तिबाट प्रमाणित हुन्छ। जसरी तपाईँ पैसा दिएर एउटा प्रस्टिट्युट, एउटा बेसियालाई तपाईँ चाहिँ किन्न सक्नुहुन्छ केही समयको लागि, यी कर्मचारीहरू बुद्धि भएर पनि इन्टेलेक्चुअल प्रस्टिट्युट्स हुन्। हृदयेन्द्रको अहिलेको यो जुन भएको छ, यो सायद यो समाजमा अहिले नयाँ ट्रेन्ड आएको छ। उजन्ड र यस्ता किसिमका चाहिँ गुन्डागिर्दी गर्ने राजनीतिको अन्त हुँदैछ। विद्याजीमा शक्ति नभएको भए, विद्याजीसँग नडराएको भए वार्ड वार्डमा उर्दी जान्थ्यो त ओलीको। झलनाथजीलाई हटाउँदाखेरि, माधव नेपाललाई फाल्दाखेरि त्यो कदम लिनु पर्यो त। शेरबहादुरजी र आर्जुजीले तपाईँ डिप्टी प्राइम मिनिस्टर हुनुहोस् र गृह मन्त्रालय लिनुहोस् भनेर भनेको हुनाले चाहिँ उनी त्यहाँबाट अहिले काठमाडौँबाट विराटनगर गएको हो। शेरबहादुर ओली र हाम्रो आर्जुजीले के बुझ्नु भएको छ भने शेखरजी जुन दिन भड्किन्छ, इतर पक्ष जुन दिन भड्किन्छ यो व्यवस्था जान्छ भनेर त बुझेका छन् नि। अहिले शेखर चाहिँ सेन्टर पोइन्टमा छन्। राजनीति भनेको चिज यो हुन्छ नि, कुर्सी नै चाहिँदैन नि त। महात्मा गान्धीलाई कुर्सी चाहिएको थियो। ट्रम्प कोहीसँग डराएको छ भने मोदीसँग मात्रै डराएको छ। हृदयेन्द्रको कुरा छ, एउटा राम्रो सुरुवात भएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
पूर्व युवराजका छोरा राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाहले बनाउनु भएको भ्लगको अहिले सामाजिक सञ्जालमा बडो चर्चा छ। यसलाई लिएर अनेकन कोणबाट टीका टिप्पणी भइरहेका छन्। सुरुवातमा चाहिँ तपाईँले त्यो भ्लग हेर्दै गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो?
मैले राजा महेन्द्रलाई सम्झेँ। हेर्नुहोस्, राजा महेन्द्रले आफ्नो राज्यकालदेखि सबैभन्दा पहिले उनले के गरे भने हरेक गाउँमा पुग्ने प्रयास गरे घोडा चढेर। त्यस बेला त घोडाभन्दा अर्को चिज हुँदैन थियो, हो कि होइन? घोडा चढेर गएर विकासको जग नै राजा महेन्द्रले हालेको हो यो देशमा।
यो देशमा।
अहिले यही भिडियो तपाईँले मलाई दिएको भिडियोमा पनि जुम्लामा 27-37 साल पहिले या 37 सालमा भनौँ न, त्यहाँ ऊ कलेज इस्ट्याब्लिस भएको रहेछ, ऊ के अरे
कर्णाली स्वास्थ्य विज्ञान, हजुर, इन्जिनियरिङ कलेज चाहिँ
इन्जिनियरिङ कलेजको। अझ तपाईँ त 24 वर्ष भन्नुहुन्छ, 24 साल भन्नुहुन्छ, त्यो त राजा महेन्द्रको पाला हो होइन?
हो।
37 साल कसको पालोको हेर्नुहोस् त। त्यहाँ स्वास्थ्य विज्ञान रहेछ, इन्जिनियरिङ कलेज रहेछ, त्यो फाउन्डेसन कसले हालेको? अब अस्ति अप्पर हाउसमा के भन्छन्, राष्ट्रिय सभा भन्छन् क्यारे होइन, त्यहाँ ओलीजीले बोल्दाखेरि के भन्नुभयो भने 55 वर्षपछि हामी, 55 वर्षको प्रयासले हामी के अरे अल्प विकसित देशबाट अलिकता माथि चढेका छौँ, एक खुड्किलो माथि चढेका छौँ भनेको छ।
हजुर,
र 48% चाहिँ गरिबीको रेखा मुनिका मान्छेहरूलाई हामीले गरिबीको रेखाभन्दा माथि ल्याएका छौँ भनेको छ। 55 वर्षलाई तपाईँ 82मा तपाईँले घटाउनु भयो भनेर भने कति हुन्छ भन्नुहोस् त? ठ्याक्कै 37 साल हुन्छ। 37 साल भने 20 वर्ष त तपाईँको राज संस्थाकै पञ्चायती व्यवस्थै रहेछ नि त। तपाईँ अरू पनि चिज नहेर्नुहोस् न, सिंहदरबार, यो के अरे राष्ट्र ब्याङ्क अहिलेसम्म कसले बनाएको दरबारमा चाहिँ यहाँ अफिस छ? त्यो अफिस, त्यो कम्पाउन्ड नबनाइदिएको भए र यी माओवादी कम्युनिस्टहरूको हातमा भएको भए त अहिले जसरी ललिता निवास खाए, के अरे बाल मन्दिर खाए, के अरे झापाको के अरे गिरिबन्धु खाए, यिनीहरूलाई त खाली जग्गा देख्नै नहुने रहेछ। धन्न पञ्चायती व्यवस्था र राज संस्थाले बचाइदिएको रहेछ, नभए विकास गर्ने ठाउँ पनि नहुने रहेछ। यिनीहरूको जुन त्यो बहिनीको एकजना के नाम भन्नुभयो
पञ्चकली बुढा,
होइन, तपाईँले एउटा उनको स्ट्याटस पढेर सुनाउनु भयो।
ए त्यो त माओवादी सांसदको, म त्यसमा आउँछु। माओवादी सांसद एकजनाले चाहिँ के उल्लेख गर्नुभयो भने जब उहाँको त्यो एउटा भिडियो आयो, त्यो भिडियो आइसके पछाडि अब त्यो जुन भ्लग, जुम्ला भ्रमणको जुन भ्लग छ, माओवादीको सांसद छिरिङ लामु लामाले अब सामन्ती सोचको पुनरागमन हो, बरु गणतन्त्रले 15 वर्षमा जुम्लामा थुप्रै पूर्वाधार दियो, इन्टरनेट दियो, स्वास्थ्य दियो, सबै दियो, 238 वर्षको राज संस्थाले त सिटामोल समेत दिएन। यो भन्दै उहाँले भोटे कुकुरको छाउरा यसरी चाहिँ नि हृदयेन्द्रलाई समेत गाली गरेको देखियो
अब कुकुरले खुट्टा टोक्यो भने तपाईँ के गर्नुहुन्छ? कुकुरको खुट्टा टोक्न जानुहुन्छ? म यसमा कमेन्ट गर्दिनँ, यिनीहरूले आफ्नो स्तर देखाएको हो है।
यी माओवादी सांसदले।
अहिलेका सबै सांसद एकजनालाई किन भन्नुहुन्छ, 275मा अधिकांश यस्तै छन्। यिनीहरूको मुख हेर्नुहोस् न, हाउसमा बाजेको त सुन्नुहुन्छ नि त, हो कि होइन? अघि म राजा महेन्द्रको कुरामा आउँदै थिएँ, त्यस्तै आज हृदयेन्द्रले उनी नेपाल चिन्न गएका हुन्, नेपाल बुझ्न गएका हुन्।
या प्लिज।
जसले नेपाल बुझ्दैन त्यो नेपाली होइन। नेपाल नबुझ्नेले, नेपालमा टिक्न नसक्नेले के गर्छ भनेदेखि यहाँका जनतालाई बाहिर पठाउँछ। आज कसले पठाएको हो यो? आज यो 35-36 वर्षदेखि सुरु भएको हो नि त यो भिजिट भिसा र श्रममा पठाउने रेमिटेन्सको जुन अहिले भएको छ। त्यस्तो त हुन त आदिकालदेखि थियो, हाम्रा पुर्खाहरू यहाँदेखि बर्मासम्म पुगेका छन्, खाना नपाएपछि जानु स्वाभाविक हो। तर आज जुन उनीहरूको दोहन भएको छ, त्यस बेलामा आफ्नो खुसीले जान्थे, आज सरकारले पठाउँछ, किनभने तिनीहरू त्यहाँ नजाँदाखेरि यहाँको सरकार चल्दैन। त्यसको लेखाजोखा छैन नि। तपाईँ हेर्नुहोस् त, यो गणतन्त्र आइसकेपछि वर्षको 6 खरब रुपियाँ तपाईँले ऋण नकाटिकन तपाईँको यो व्यवस्थै चल्दैन।
ती सांसद बहिनीलाई मेरो सल्लाह के छ भने जुन दिन यो 6 खरब आउँदैन त्यो दिन माओवादीले के गर्छ? यिनीहरू त पैसा लुटेका छन्, देश छोडेर गइहाल्छन्, फेला पर्ने त हामी हो नि त।
सिटाबल पुर्याएन हिजो राज संस्थाले, बरु गणतन्त्रले 15 वर्षमा कत्रो उपलब्धि दियो, यी खालका तर्क छन् नि उहाँको। फेरि
होइन, म तपाईँलाई एउटा, तपाईँ यस्तो मान्छेसँग आज इन्टरभ्यू लिँदै हुनुहुन्छ जसले राजा त्रिभुवनलाई भेटेको छ, राजा महेन्द्रलाई भेटेको छ, राजा वीरेन्द्रलाई भेटेको छ, जसले पञ्चायती व्यवस्था भोगेको छ, पञ्चायती व्यवस्थामा मेरो जवानी गएको छ, मैले बीपीको शासन अनुभव गरेको छु, होइन, राजा महेन्द्रको शासन अनुभव गरेको मान्छे हुँ नि म। मलाई सोध्नुभयो भनेदेखि त्यस बेला जति मानव फिलिङ थियो, ह्युमन फिलिङ थियो, आज एक रति पनि छैन। आज सिटामोल नपुगेको, झोलुङ्गे पुलबाट लडेर मरेको राजाको टाइममा सुन्न पाइँदैन थियो, किनभने सायद क्यामेरा थिएन होला। तर आज त क्यामेरा छ नि त, तपाईँहरू हुनुहुन्छ नि, होइन? दिन प्रतिदिन भ्रष्टाचारको कुरा सुन्न पाइन्छ कि पाइँदैन यो एक वर्षमा?
खुल्लम खुल्ला आइरहेको छ नि।
होइन, खुल्लम खुल्ला, खुल्लम खुल्ला खान्छन् भने हो कि होइन?
अब त कानुन बनाएर खाने भन्दैछन्, खैर म त्यसमा आउँछु, यतैपट्टि हेर्छु।
अब त्यसमा पछि आउनु होला।
हजुर,
त्यस्तो चिज पञ्चायती टाइममा सुन्न पाइँदैन थियो। यिनीहरूले जेसुकै भनुन्। अहिलेका कङ्ग्रेसका यी भाइ नेता जुन चाहिँ छन्, छुटपुटै नेता भन्छु म, गगन थापाहरू जस्तालाई, त्यस बेलामा के अरे बाहिर जानलाई चाहिँ पासपोर्ट लिनलाई पनि दरबारको चाहिन्थ्यो अरे स्वीकृति भनेर यस्तो हल्ला किन फैलाएको? हामी त कहिले पनि दरबार जानु परेन बाहिर जानलाई। म त त्यस बेलाको मान्छे हुँ जुन बेला डलरको भाउ 8 रुपियाँ थियो मेरो दिदीलाई अमेरिका पठाउँदाखेरि। त्यो तपाईँ अहिले कल्पना गर्न सक्नुहुन्छ? खै हामी जाँदाखेरि डलर पनि दिन्थ्यो, हामीलाई पासपोर्ट पनि दिन्थ्यो। त्यस बेलामा रोकटोक केही पनि थिएन, जति खुला थियो। राजा महेन्द्रले जति शिक्षाको लागि गरे त्यो फाउन्डेसन बिगार्ने त यो बहुदल आइसकेपछि हो नि त। उनले बनाएका स्कुलबाट निस्केका विद्यार्थीले देश चलाए। आज तपाईँ यो मोडर्न एजुकेसन र प्राइभेट स्कुलबाट पढ्ने जति पनि छन् तिनीहरूको स्तर र पहिलेको स्तर तपाईँ जाँच तुलना गरेर हेर्नुहोस् त। त्यस बेलामा टिचर्सहरूप्रतिको श्रद्धा थियो, मान्छेमा त्यो पढ्ने ज्ञान हासिल गर्ने चाहना थियो। आज त तपाईँहरूलाई कर छ, कसरी एउटा सर्टिफिकेट लिउँ र भागौँ। त्योभन्दा अर्को चिज छ, हाम्रो टाइममा विदेश जानु परेको भए, अमेरिका जानु परेको बेला मेट्रिकबाटै जान्थे, एसएलसीबाट जान्थे, तपाईँले +2 पनि गर्नु पर्दैन थियो। त्यसै जाने मेरा दौतेरीहरू अहिले बसेर त्यहाँ कति त मरि पनि सके बिचरा अमेरिकामा बसेर, मलाई पनि जाउँ भन्थे, म चाहिँ जान्न भने। त्यो त्यस बेलामा यस्तो कुनै चिजै थिएन। अब कोही भन्छन् त्यस बेलामा काठमाडौँ पस्ने बेलामा चाहिँ तपाईँलाई पासपोर्ट चाहिन्थ्यो भने, मतलब इजाजत चाहिन्थ्यो। त्यो राणा टाइममा हो, त्यो पञ्चायत टाइममा होइन। त्यो 7 सालपछि थिएन। अनि यो बेकुफ बनाएर आज हामीलाई 35 वर्षदेखि बेकुफ बनाइराखेका छन्। हेर्नु, आज 35 वर्ष हामीलाई बेकुफ बनाएर हरेक चुनावमा कसैले सिङ्गापुर बनाइदिन्छु भन्छ, कसैले मेलम्चीको पानी लिएर आएर यहाँ सडक बगा पखालिदिन्छु भन्छ। मेलम्चीको पानी अहिले आउँछ, बर्सातको टाइममा त बन्द हुन्छ। अनि के बनाएको थियो? अहिले सडक बनाएको छ भनेर भनेको छ भने अहिले तिनीहरूले बनाएको, यो गणतन्त्रले बनाएको सडकमा गाडी हिँड्छ? कति सडक त बगाइ पनि सक्यो
10वटा राजमार्ग देशभर ध्वस्त छन्।
सन्। अनि के बनाएछन् त? पैसा खाएछन् भन्ने कुरा त स्पष्ट छ नि। त्यसैको त अहिले हरेक दिन तपाईँहरूले पेपरमा हेर्न पाउनुहुन्छ, मान्छेको इन्टरभ्यूमा सुन्न पाउनुहुन्छ। अहिले यो तपाईँको 21औँ सदीको जुन टेक्नोलोजी छ त्यसले सबैलाई नाङ्गे पारिदिएको छ नि। पहिले जस्तो तपाईँले लुकाएर पैसा दिने, घरमा पैसा राख्ने, सुन चाँदी राख्ने जमाना छ र अहिले? अहिले तपाईँले मलाई पैसा दिनु पर्यो भनेर भने तपाईँ मेरो ब्याङ्क एकाउन्ट खोज्नुहुन्छ, नभए क्युआर कोड खोज्नुहुन्छ र तपाईँ पठाउनुहुन्छ। तपाईँको गोजीमा पैसा हुँदैन, त्यो त ट्रेसेबल छ नि। तपाईँले बोलेका कुरा, तपाईँले फोटो खिचेका कुरा सीसीटिभीमा, तपाईँ सडकमा हिँड्दाखेरि पनि थाहा छ। त्यतिले नपुगेर सुलेमानी कसरी मारियो? सेटेलाइटबाट सुलेमानी हिँडेको देखिएको थियो, अनि सेटेलाइटबाट डाइरेक्सन भएर अनि त्यहाँ गएर चाहिँ मिसाइलले हानेको हो। आज जमाना त्यो छ। त्यो जमानामा को हाम्रा एमपीहरू हेर्नुहोस् त, अहिले अमेरिकाले किन यस्तो गर्यो, भारतमा किन प्रगति भयो, हामी कहाँमा किन भएन? हामी अहिले आफ्नो यो सबैभन्दा सजिलो यो आइटीको जुन जमाना छ, सबैभन्दा सजिलो बिना तारको बिना इन्फ्रास्ट्रक्चरको प्रगति त यही हो नि त। हाम्रो टाइममा त तपाईँलाई टेलिफोन गर्नु पर्यो भनेदेखि तार टाङ्नु पर्थ्यो। तपाईँले ती जमाना देख्नु भने यसरी घ्यार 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 गरेर हेलो काठमाडौँ हेलो काठमाडौँ भनेर धरानबाट कराउनु पर्थ्यो। त्यहाँबाट तार नगरिकन आउँदैन थियो, तार नजोडिकन त्यस्तो गरेको थियो। आज तपाईँलाई एउटा टावर खडा गरिदिनुहोस्, तपाईँ सेटेलाइटबाट समात्नुहोस्, तपाईँलाई त कुनै अर्को चिजै चाहिँदैन नि। त्यस्तो विकास गरेको थियो। आज तपाईँले हृदयेन्द्रको जुन देखाउनु भयो, त्यहाँ विकास भएको थियो र त ती बिल्डिङ तपाईँ हेर्दै हुनुहुन्छ। त्यो गणतन्त्रले बनाएको। गणतन्त्रले त 10 वर्षको जनयुद्ध भनेर यिनीहरू जुन भन्छन् त्यसले त सबै भत्काइदिएको थियो नि। त्यसको चाहिँ हिसाब किताब कसले लिने? यो विस्थापित भएका मान्छेको चाहिँ हिसाब किताब कसले दिने? अहिले समाज खण्ड खण्ड भएको छ, त्यसको हिसाब कसले दिने? आज नेपाल दरिद्र भएको छ, त्यसको हिसाब चाहिँ कसले दिने? आज हाम्रो खोला नाला सबै बिक्री भएर त्यतिले नपुगेर मान्छे बेचेका छन्। भिसा छ, काण्ड छ। तपाईँको अहिले एउटा पासपोर्टमा काण्ड भएको त थाहा छ नि तपाईँलाई। अहिले आर्जुजी फर्किनु भएको छैन क्यारे, कि फर्किसक्नुभयो? मैले त कतै न्युज सुनेको छैन। उहाँ आएपछि चाहिँ के जवाब दिनुहुँदो रहेछ, हामी सुन्न आतुर छौँ नि त। प्रचण्ड अहिले देश विकासमा लाग्नुपर्ने मान्छे जनार्दनलाई नै पन्साउनपट्टि लाग्नु भएको छ। अनि यो नेताहरू आफ्नो घर सम्हाल्न नसक्नेले 3 करोड नेपाली समाज छ। यो हृदयेन्द्रको जुन अहिले भिडियो भएको छ, यसले एउटा चिज के देखाएको छ भनेदेखि राज संस्थामा अझ पनि चाहिँ देशप्रतिको इन्ट्रेस्ट छ, बुझ्न खोजेको छ भन्ने कुरा देखाउँछ। त्यहाँ जस्तो किसिमको उनको संवाद सुनियो त्यहाँका लोकल व्यक्तिहरूसँग
हो, त्यहाँ प्रश्न पनि उठ्छ, नेपाल कहिले समृद्ध हुन्छ होला भन्दा मान्छेले राम्रो काम गर्यो भने अलिकति हामी पनि लाग्नु पर्यो, अनि तपाईँ उतै बस्ने कि यता आउने? म त आइहाल्छु, म फिर्ता आउँछु ब्याचलर पढेर। अहिलेका युवा युवती त फिर्ता आउँछु भन्दैनन्।
भन्छ। त्यो मात्रै
गणतान्त्रिक नेताका छोराछोरी धरी उहाँ अमेरिकामा बसिरहेको छन् माओवादीकै।
होइन, यहाँ लुटेका पैसा बोकेर उतै जान्छन्, किनभने यहाँ बसिसक्नु नै छैन। यहाँ बसे त जेल जानुपर्छ होला नि त। यो एउटा राजा ज्ञानेन्द्रले यो राम्रो काम गरेको छ, आफ्नो सन्तानलाई नेपाल चिनाउने कोसिस गरेको छ। कुनै दिन मैले भन्ने गरेको छु, यहाँ जब परिवर्तन हुन्छ, राष्ट्रलाई एक सूत्रमा बाँध्नको लागि हामीले आफ्नो सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिज बलियो नहुन्जेलसम्म देश एक सूत्रमा बाँधिँदैन। त्यस बेलामा राज संस्थाको जरुरत होला। यसले एउटा सङ्केत के देखाएको छ भने जुन दिन यहाँ राष्ट्रिय सरकार बन्छ, यो नेतृत्व चेन्ज हुन्छ, यो व्यवस्थामा आमूल परिवर्तन आउँछ, त्यस बेलामा राज संस्थाको पनि जरुरत पर्दाखेरि अबको राजा हृदयेन्द्र हो भनेर बुझे हुन्छ सबैले।
हृदयेन्द्रमा चाहिँ जुन हिसाबको बोली लब सर्वसाधारणकै अब क्याफेमा गएर जुन हिसाबले खाए पिए राजसी ठाटबाटमा हुर्किएका, अब अहिले उस्तै पऱ्यो भने हामी नेताका छोराछोरीहरू हामी भेट्न त के, गफ गर्न त के, अब त्यस्तो परिस्थिति पनि पाउँदैनौँ होला। सम्माननीय राष्ट्रपतिकै छोरा पनि उहाँ कता बेलायततिर भन्ने खालका कुराहरू पनि छन्, अन्य कैयन पनि छन्। त्यो एक खालको परिस्थितिबाट टाढा रहेर, त्यो बाउन्ड्रीबाट उता रहेर जे खालको भ्लग मार्फत उनले जसरी चिनाए त्यसलाई ती सांसदले त्यसरी आलोचना गर्नु कति उपयुक्त हो? अनि उनले त्यहाँ जे विषयवस्तु जसरी पस्किन खोजे त्यसले कस्तो खालको सन्देश प्रवाह गर्न खोजेको छ?
तपाईँ त त्यो सर्कलमा हुनुहुन्न। कहिलेकाहीँ म अहिलेका नेता मन्त्रीहरूसँग, भूतपूर्व मन्त्रीहरूसँग भेट्छु क्या है। भेट्दाखेरि ल कहाँ भेटौँ ल भन्नुहोस् त भाइ भन्छु म। तपाईँलाई थाहा छ कहाँको भन्छ? 5 स्टार भन्दा कम कुरै गर्दैन। हेर्नुहोस् त, 5 स्टार त हाम्रो कारणले हेर्न पाएका हुन् नि त, राजाको कारणले हेर्न पाएको हो नि, राज संस्थाको कारणले हेर्न पाएको हो नि त। 5 स्टार होटल भन्ने चिज यहाँ मोडर्न लाइफ ल्याइदिने त पञ्चायती व्यवस्थामा राजा महेन्द्रको पालादेखि हो नि। तपाईँलाई म भनौँ, पहिले रोयल होटल भन्ने थियो क्या, त्यो कहाँ थियो भन्नुहुन्छ भने अहिलेको यो निर्वाचन आयोग छ नि बहादुर भवन है, राजा महेन्द्रको राज्याभिषेकमा होटलै थिएन। हेर्नुहोस् न, त्यो बोरिस भन्ने एउटा रसियन सिटिजनलाई कलकत्ताबाट लिएर आएर यहाँ होटल बनाउन लगाएको हो। अहिलेको त्यो रत्न के अरे कन्या कलेज छ नि, पद्मरत्न, पद्मकन्या होइन, त्यहाँ छेउमा कोरोनेसन होटल भन्ने थियो।
पद्मकन्या।
त्यस बेलामा बिजुली थिएन। अहिले जहाँ विद्युत कर्पोरेसन छ टुँडिखेलको छेउमा, त्यहाँ चाहिँ डिजलको प्लान्ट राखेर त्यस बेलामा त्यो कोरोनेसनको बेलामा बत्ती उपलब्ध गराएको थियो। मैले त्यो चिज देखेको छु। त्यस बेलामा तपाईँलाई विकास गर्नु भनेको त्यो फलामको चिउरा चबाउनु जस्तो हुन्थ्यो। तपाईँलाई एक्सकाभेटर पाउनुहुन्न थियो, रोलर पाउनुहुन्न थियो, बुलडोजर पाउनुहुन्न थियो, तपाईँलाई बाहिरबाट मगाउनु पर्थ्यो। अहिले हेर्नुहोस् त, हरेक वार्ड अध्यक्षसँग एउटा न एउटा एक्सकाभेटर हुन्छ, किन उनीहरूलाई नै ठेक्का लिनु छ। अहिले फ्यालाफ्याल छ। अहिले यी मूर्खहरूले चाह्यो भने 6 महिनामा तपाईँको केही नभए पनि 10 वर्षको काम हुनसक्छ, 10 वर्षको 6 महिनामा। आजको टेक्नोलोजी त्यो छ। तपाईँलाई म इक्जाम्पल दिन्छु, एकछिनलाई भन्नुहोस्, हाम्रो 1100 किलोमिटरको पूर्व पश्चिम राजमार्ग हो, त्यसलाई 6 लेन बनाउनु पर्यो। तपाईँले त्यसलाई 10 किलोमिटरको प्याकेज बनाउनु भयो भनेदेखि तपाईँले 110वटा प्याकेज बनाएर 110वटा ठेकेदार लगाइदिन सक्नुभयो भनेदेखि 6 महिनामा त 10 किलोमिटर त बाटो बनाउँछ नि। अहिले तपाईँले 1100 किलोमिटर एकैचोटि दिनुभयो भने त्यो 20 वर्षमा पनि सिद्धिँदैन। अहिले तपाईँ देखिराख्नुभएको छ 1100 किलोमिटर त होइन, त्यो दाउनेको त बाटो त कति भयो कति भयो, त्यो मेरो विचारमा 20-30 किलोमिटर, 30-40 किलोमिटरको बाटो होला। आज त्यस बेलामा राजा महेन्द्रले चाहेको भए पनि सक्ने थिएन, किनभने 110वटा तपाईँले प्याकेज बनाउँदाखेरि 110वटा तपाईँलाई चाहिँ एक्सकाभेटर चाहियो होला, 110वटा रोलर चाहियो होला, त्यो हुँदैन थियो क्या, पैसा भएर पनि हुँदैन थियो। आज त्यो चिज छैन। आज तपाईँले यहाँ खोज्नुभयो भने 2000 एक्सकाभेटर एक घन्टामा पाउनुहुन्छ। यस्तो बेलामा गर्न नसक्ने त्यो मान्छे मूर्ख हो कि त्यस्तो अप्ठ्यारो बेलामा गर्ने त्यो मान्छे चाहिँ सही हो। म त त्यो जमानाको मान्छे हुँ। नेपालमा हाम्रो धरानमा, म त धरानको मान्छे हुँ हो कि, त्यहाँ कलकत्ताबाट कम्पाउन्डर आउँथे, आफूलाई डक्टर भन्थे। हामीलाई कस्तो दबाई हुन्थ्यो थाहा छ? त्यो पाउडर दिन्थ्यो पुरिया बनाएर, अनि झोल हुन्थ्यो, अनि घरबाट चाहिँ सिसी ल्याउनु भन्थ्यो, सिसी पनि पाउँदैन थियो, जमाना त्यस्तो थियो।
त्यहाँ चाहिँ अनि कागज काटेर मात्रा हुन्थ्यो क्या, त्यो मात्रा नाप्ने।
ए।
त्यो चिज यी लम्फूहरूले देखेका छन्। हरि भाइ, तपाईँले त्यस्तो औषधि देख्नुभयो?
छैन।
म हेर्नुहोस्, म त्यस बेला, म 1951 को कुरा गर्दैछु, 1950 को कुरा गर्दैछु, आजभन्दा 75 वर्ष पहिलेको कुरा गर्दैछु। हेर्नुहोस् है हरि भाइ, म त्यस बेलामा एयर कन्डिसन भन्ने चिज के हो, प्लेन भन्ने चिज के हो, ट्रेन भन्ने चिज के हो, नेपालमा एउटा बल्ल बल्ल आएको थियो त्रिभुवन एयरपोर्टमा, होइन?
या प्लिज।
विराटनगरबाट तपाईँको चाहिँ प्यासेन्जर प्लेन चल्थ्यो, हेर्नुहोस् है। म त्यो जमानाको मान्छे हो। त्यस बेलामा कहिलेकाहीँ विराटनगरबाट धरान पुग्नलाई हामी जिएमसी ट्रकमा जान्थ्यौँ, हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वारको, किनभने बाटो थिएन, कच्ची बाटो। कहिलेकाहीँ 36 घन्टा लाग्थ्यो, 40 किलोमिटर जानलाई 36 घन्टा लाग्थ्यो, बाटो खराब भएपछि फस्ने। तर उसँग विन्स हुन्थ्यो, फोर will हुन्थ्यो। तपाईँले जिएमसी ट्रक देख्नु भएको छ कि छैन? सेकेन्ड वर्ल्ड वारको ट्रक हो। हामी सिकार खेल्दै खेल्दै जान्थ्यौँ, हामी पैसा भएको हुनाले। अरूले त हिँड्नै पर्थ्यो, अर्को त उपाय नै थिएन। विराटबाट धरान जाँदाखेरि हिँड्नु पर्थ्यो। त्यस्तो बेलामा पूर्व पश्चिम राजमार्ग बनेको, त्यस्तो बेलामा बनेको। हेर्नुहोस्, म भारत इन्डियाबाट जब म हस्टेलमा बस्थेँ, घर त मेरो धरान भएको हुनाले आमा त्यहीँ बस्नुहुन्थ्यो। म छुट्टीमा आउँदाखेरि कटिहारबाट जब हामी जोगबनीपट्टि लाग्थ्यौँ नि, मलाई के लाग्थ्यो भने हो कति शीतल के अरे मनोविज्ञान हेर्नुहोस् न। अनि जति नेपालतिर आयो त्यति हरियो लाग्ने। हामीहरू त्यस बेलामा बिजुली हुँदैन थियो, हामी कलकत्तामा पढ्थ्यौँ, बनारसमा पढ्थ्यौँ, त्यहाँबाट चाहिँ हामी ल्याम्प लिएर आउँथ्यौँ। हामीलाई त्यही राम्रो लाग्थ्यो, स्वर्गमा आएको जस्तो लाग्थ्यो। आज इन्डियामा गएर हामी गयौँ भनेदेखि त्यहाँको प्रगति हेरेर यहाँ आयो भने आज यही काठमाडौँ नर्क लाग्छ। म 1954 भनेपछि करिब 60 वर्ष पहिले, 61 वर्ष पहिले काठमाडौँको जेभियर्समा पढ्थेँ। 2 वर्ष म यहाँ पढेँ है। त्यस बेलामा हामी बागमतीको पानी खान्थ्यौँ। ल त अहिले तपाईँ हात धुनुहोस् त त्यहाँ। त्यो कसले गरेको? त्यो राजाले गरेको, राज संस्थाले गरेको हो, त्यस बेलाका नेताले गरेको हो। यो सबै भएको हो यो बहुदल आइसकेपछि। त्यसको मतलब राज संस्था नै राख्नुपर्छ, राजाकै शासन हुनुपर्छ भन्ने कुरा होइन। बहुदल त हामीले जनताको प्रतिनिधि जान्छ भनेर पो बहुदलको लागि लडेको। म पनि बहुदलवादी हुँ। मैले पञ्चायत टाइममा कतिपल्ट मलाई अफर भएको थियो मन्त्रीको। हेर्नुहोस्, लोकेन्द्र बहादुरजीलाई प्राइम मिनिस्टर बनाउने बेलामा सूर्यबहादुरजीलाई फालेर लोकेन्द्र बहादुरजी पहिलोपल्ट प्राइम मिनिस्टर हुने बेलामा, यो 38 सालपछिको कुरा हो, 38 सालमा बहुदल के अरे सुधारिएको पञ्चायती व्यवस्थामा परशुनारायणजी र मैले हामी एउटै ग्रुपमा थियौँ र हामीले चुनाव पनि लड्यौँ। किनभने बिपी कङ्ग्रेसले चुनाव लडेन, हामी चुनाव लड्नुपर्छ भन्ने मान्छे हो। बिपीलाई मैले नै के भनेको थियो भनेदेखि कमसेकम रिक्रुटिङ, यसलाई हामी कार्यकर्ता भर्ती अभियान बनाउन। हामीले चुनाव लडेनौँ भनेदेखि 10 वर्ष पञ्चायती व्यवस्था अगाडि बढ्यो भनेदेखि बहुदलको नाम लिने मान्छे नै हुँदैनन्। 20 वर्ष 30 वर्ष त सिद्ध्याइसक्यौँ, अब नसिद्ध्याउँ भन्ने मान्छे म हो। हामीले लडिदिँदाखेरि त्यस बेलामा के अरे लोकेन्द्र बहादुरजीले मेरो घरमा आएर, त्यसको जिउँदो साक्षी लोकेन्द्र बाबुजी जिउँदै हुनुहुन्छ, परशुरामजी त मर्नुभयो अघि, मेरो भाइ मुकुन्द बस्ने भोजपुरबाट रापंश थियो, उसले भनेर मेरो घरमा उसले लोकेन्द्र बहादुरजीलाई लिएर आयो अघि। अनि परशुरामजी र म बस्यौँ, हामी चारजना बसेर कुरा गरेर समर्थन गर्नुपर्छ भनेपछि हामीले गएर चाहिँ त्यस बेलामा हेमबहादुर मल्ल थिए, हेमबहादुर मल्लले चाहिँ जनकपुरमा चाहिँ आमसभा गर्दाखेरि त्यहाँ गएर परशुनारायणजीले समर्थन गरेपछि लोकेन्द्रबहादुरजी प्राइम मिनिस्टर हुनुभयो। मलाई त मन्त्री पद दिएको थियो नि, मैले खाइनँ, किनभने म विश्वासै गर्दिनँ थिएँ। मैले त्यो विश्वास नगरेर मैले जुन चिज भएको छ मेरो आँखाको अगाडि भएको छ नि, मैले कुनै किताब पढेको होइन। त्यो चिज मैले देखेपछि मैले त सत्य भन्नु पर्यो नि। आज राजा महेन्द्रले बनाएका जुन जग हालेका चिजहरू सबै यिनीहरूले भत्काइदिए। आज पूर्व पश्चिम राजमार्ग यसरी कहिले भत्केको सुन्नुहुन्थ्यो? पञ्चायत टाइममा त कहिले भत्केकै थिएन। किन भन्नुहोस् न? किनभने गिट्टी बालुवा यसरी स्मगल हुँदैन थियो, पहिलो कुरा। दोस्रो कुरा, त्यो बनेको थियो 16 टनको बाटो हो त्यो। हरेक चिजको क्षमता हुन्छ। सडकको क्षमता 16 टन थियो। अहिले त्यही सडकमा तपाईँ 50 टन कुदाएपछि त्यो सडक नभत्के कुन सडक भत्किन्छ? त्यसलाई 50 टनमा स्तर उन्नति गर्नुपर्छ भन्ने कुरा यी आजको 21औँ सदीका यी नेताहरूले बुझेको रहन्छ र त हामी यसरी चाहिँ बिग्रेका रहेछौँ भन्ने कुरा त अब त स्पष्ट भइसक्यो नि। भन्नुहुन्छ कुलेखानी कसको पालोमा बन्यो, भोटेकोशी कसको पालोमा बन्यो, यी जति पनि खोलाबाट चाहिँ बिजुली निकाल्ने पालो कसको पालोमा, त्यो जग नभएको भए आज नेपाल यहाँ हुन्थ्यो? ती सांसद बहिनीलाई मात्रै होइन, अरू सबै सांसदलाई मेरो भनाइ के थियो भने तिम्रा बाउबाजे नभएको भए तिमीले यो दुनियाँ देख्न पाउँथ्यौ? आफ्नै बाउबाजेलाई सोध न, त्यस बेला राम्रो थियो कि अहिले राम्रो थियो बाँच्नलाई, समाजमा बाँच्नलाई। यो कुरा यतिमै टुङ्ग्यो।
गणतन्त्रको जग हृदयेन्द्रको एउटा भिडियोले हल्लाइदिएको भएर अनि यो खालको अभिव्यक्तिसम्म पुगेको हो। ठ्याक्कै यसमा मेरो सठिक जवाब छ।
गणतन्त्र बिना जगको व्यवस्था हो। हेर्नुहोस्, म तपाईँहरूसँग मैले इन्टरभ्यू दिँदाखेरि, मैले इन्टरभ्यू दिन थालेको करिब करिब 8-9 वर्ष भयो। हेर्नुहोस् है, म 83 सालदेखि 84 सालदेखि दिन थालेको 8-9 वर्ष जति भयो होला। मैले पहिलो दिनदेखि के भन्ने गरेको छु भने यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो है, यहाँ संविधान भन्ने चिज छैन। यो बिना संविधान चलेको देश हो। जुन कुनै पनि व्यवस्थाको जग भनेको संविधान हो। संविधानै छैन भने यो हावामा टिकेको व्यवस्था हो नि, यसको चाहिँ यो टिक्छ भनेर भन्नुपर्छ। यो त उहिले फु गर्दा जानुपर्ने हो। यो तपाईँहरू नआएको हुनाले यो 3 वर्षको क्रान्ति हो। यो आज भन्दा पहिले तपाईँहरूको प्रोमिनेन्समा, तपाईँहरूको अगाडि नआउन्जेलसम्म के थियो भने अखबारमा जे लेख्यो त्यही हामीले मान्नु पर्थ्यो, रेडियोमा जे भन्यो त्यही सुन्यो हामीले सुन्नु पर्थ्यो, टिभीमा जे भन्यो त्यसैलाई हामीले पत्याउनु पर्थ्यो। त्यो के गर्थ्यो भने जो शासक हुन्थ्यो त्यसले आफूले त्यसलाई म्यानिपुलेट गरेको हुन्थ्यो। त्यसैले त कान्तिपुरको के सूर्य अरे कान्तिपुरको चाहिँ उसले चाहिँ हामीले ल्याएको हो गणतन्त्र भनेको हो। यिनै पेपरहरूको गलत प्रचारबाजीले भएको हो। त्यसमा ऐश्वर्याको ठुलो then छ। राज संस्थाले आफैले आफ्नो खुट्टामा बञ्चरो हानेको।
हृदयेन्द्रलाई चाहिँ सामाजिक सञ्जालमा यसरी गाली गलौज गर्नु, ऊ त युवा हुन्, एक खालको सोच होला, कुनै भिडियो बनाउनु, भ्लग बनाउनु कुरालाई लिएर अनि आपत्ति जनाउनु, यो चाहिँ कतिको उपयुक्त हो?
मैले के भन्ने गरेको छु भने मैले एउटा लेख लेखेको थियो क्या अङ्ग्रेजीमा, we are ruled by sub human creatures and governed by intellectual prostitutes भन्छु म। रुलिङ भनेको यो नेताहरू हो। यो मैले बहुदल आइसकेपछि भनेको। म त बहुदलवादी हो नि, म डेमोक्रेट हो नि, म पञ्चायतीको विरोधी हो नि त, एकतन्त्र शासनको म विरोधी हो नि त। त्यसैले अघि मैले सुनाएँ नि, मैले किन पञ्चायत व्यवस्थामा कुनै पोस्टमा गइनँ। त्यति मात्रै 48 सालमा त मैले टिकट पाएको थियो 12बाट, हेर्नु, त्यो पनि गइनँ। हामी कहाँमा सब ह्युमन क्रिचर भनेको जानवर हो। हामी मनुष्यहरूको चाहिँ जात जानवरको क्याटेगोरीका मान्छेहरूबाट चाहिँ हामी शासित छौँ। त्यही चिज त्यो बहिनीको अभिव्यक्तिबाट प्रमाणित हुन्छ। अहिले जति पनि केसहरूमा यी सचिवहरू जेल परिराखेका छन्, कर्मचारी परिराखेका छन्, तिनीहरू त पढे लेखेका छन् नि। जसरी तपाईँ पैसा दिएर एउटा प्रस्टिट्युट, एउटा बेसियालाई तपाईँ चाहिँ किन्न सक्नुहुन्छ केही समयको लागि, यी कर्मचारीहरू बुद्धि भएर पनि इन्टेलेक्चुअल प्रस्टिट्युट्स हुन्। यिनीहरूले गरिदिँदाखेरि देश सिद्धिएको हो। हृदयेन्द्रको अहिलेको यो जुन भएको छ, यो सायद यो समाजमा अहिले नयाँ ट्रेन्ड आएको छ। उजन्ड र यस्ता किसिमका चाहिँ गुन्डागिर्दी गर्ने राजनीतिको अन्त हुँदैछ। त्यसको म एउटा कुरा भनेर अगाडि बढ्नु होला।
या प्लिज,
अहिले तपाईँले कङ्ग्रेसमा हेर्नुहोस्, कसले चाहिँ कङ्ग्रेसको लामा चाहिँ चेन्ज ल्याउन खोजेको छ? शेखरले। एमाले।
कहाँबाट चेन्ज लिएर आउनु? गर उहाँ कहाँ थापिसके यो गठबन्धन 84सम्मै जान्छ, अब यो चाहिँ दलको नेता पनि परिवर्तन हुँदैन, यी खालका कुराहरू गर्नु।
मलाई बोल्न त दिनुहोस्। होइन, मैले के भन्न खोजेँ त्यो तपाईँले प्रश्न गर्नुहुन्छ, मलाई थाहा छ।
या प्लिज प्लिज गए।
उनी अहिले अगाडि बढेका छन्। यतापट्टिबाट विद्याजी, यी दुईटा नेताहरूको मुखबाट असभ्य कुरा तपाईँले अहिलेसम्म सुन्नु भएको छ? कसैलाई गाली गरेको सुन्नु भएको छ? जस्तो ओलीजी भन्नुहुन्छ, शेरबहादुरजी भन्नुहुन्छ, प्रचण्डजी भन्नुहुन्छ, यिनीहरूको मुखबाट सुन्नु भएको छ? यो सभ्यताको निशानी हो नि। अघि त्यो अहिलेको ट्रेन्ड भएको छ। अहिलेको ट्रेन्ड चाहिँ जनतालाई ठग्ने होइन, जनतालाई विश्वास लिएर गर्न सक्ने त्यो किसिमको नेतृत्वको अहिले दुनियाँभरिमा ट्रेन्ड आएको छ। त्यसैको सिलसिलामा अहिले हृदयेन्द्रको पनि एउटा कल्चरल मान्छे, सभ्य मान्छे भन्छन् नि, गिलो भात र भलाद्मी मान्छेले कहिले नुकसान गर्दैन भनेको। त्यसैलाई त तपाईँ खानदान खोज्नुहुन्छ, सभ्य परिवार खोज्नुहुन्छ। उनीहरूले गाली गर्नु पर्यो भने पनि, रिसाउनु पर्यो भने पनि तपाईँलाई बेइज्जत गर्दैन। तर यिनीहरूकामा कुरा गर्नुभयो भनेदेखि तपाईँलाई सबैको अगाडि यिनीहरूले गाली गर्छ। त्यो ट्रेन्ड छ। जहाँसम्म तपाईँले अहिले शेखरको कुरा गर्नुभयो, अघि यस्ता पोलिटिसियनहरूले अहिलेको समयको जे अवस्था छ त्यसको विश्लेषण गर्छन्। अहिले यो व्यवस्था जबसम्म शेरबहादुरजीकोलाई रिप्लेस गर्न सक्नुहुन्न, ओलीलाई रिप्लेस गर्न सक्नुहुन्न, यो व्यवस्था त्यति यिनीहरू हुन्जेलसम्म, यिनीहरूलाई नहटाउन्जेलसम्म यसरी नै चल्छ, त्यसमा कुनै शङ्का छैन।
अब हटाउने कसले? शेखर कोइरालाले त कहाँ थापिहाले गठबन्धन 84सम्म जान्छ, यो परिवर्तन हुँदैन भन्ने कोणबाट।
परिस्थिति
अब एमाले भित्र विद्यादेवी भण्डारी जो परिवर्तन भन्नुहुन्थ्यो यहाँले, अब ती पनि थानको लायो हो कि के हो? अब त्यस पछाडि कुनै घटनाक्रम मुभमेन्ट अगाडि बढेको जस्तो देखिँदैन, रोइकराई गरेर एउटा प्रेस मिट गरेको देखियो। बरु सानातिना राजनीतिक दलहरूमा यताउति भुइँचालो गइरहेको देखिन्छ, नागरिक उन्मुक्तिको नेतृत्व विवादै छ, अब अन्यको पनि छ। तर अहिले यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सानामा चाहिँ बरु के होला कसो होला, ठुलामा त ठ्याक्कै ढ्याक अड्डेर बसिरहेका छन् है।
म हिजोको मात्रै एउटा तपाईँलाई किस्सा सुनाउँछु।
प्लिज।
त्यहाँ कङ्ग्रेस र एमालेको मिटिङ भयो बालुवाटारमा, के अरे उहाँले मन्त्रीमण्डल परिवर्तन हेरफेर गर्छु भन्नुभयो, प्रस्ताव राख्नुभयो ओलीजीले, शेरबहादुरले आउटराइट रिजेक्ट गरिदिनु भयो।
हो,
कारण के? प्राइम मिनिस्टरले आफ्नो मन्त्रीमण्डल हेरफेर गर्छु, तपाईँ नयाँ नाम दिनुहोस्, मलाई काम गर्न दिनुहोस् भन्ने अधिकार त छ होला नि त। किन शेरबहादुरजीले दिनु भएन थाहा छ? ती जुन मन्त्रीलाई त्यहाँ हटाउनु भयो भने प्रकाशमानले छोडिदिन्छ, हो कि होइन? अनि प्रकाशमानले छोडेपछि ऊ शेखरपट्टि लाग्यो भनेदेखि ब्यालेन्स बिग्रियो, हो कि होइन? के अरे रमेश लेखकलाई चेन्ज गर्नुभयो भने पश्चिमको ब्यालेन्स बिग्रियो, तपाईँको के अरे उसलाई आर्जुलाई त तपाईँ छुनै सक्नुहुन्न, प्रदीप पौडेललाई स्वास्थ्य मन्त्रीलाई छोयो भने गगन सल्किने भयो।
गगनसँगको ब्यालेन्स बिग्रियो,
भनेपछि यो कस्तो नेतृत्व रहेछ जसलाई चाहिँ आफूमाथि कब्जा रहन्छ, आफूमाथि कन्ट्रोल रहन्छ, पार्टीमाथि कन्ट्रोल रहन्छ भन्ने कुरा त हिजोकै चिजले देखायो नि। यसले शेखरले त्यो नभनेको हो, तर जुन दिन त्यो चेन्ज हुन्छ त्यो दिन अगाडि शेखर बढ्छन्। शेखरको कुरा यो। जहाँसम्म विद्याजीको हो, विद्याजीमा शक्ति नभएको भए, विद्याजीसँग नडराएको भए वार्ड वार्डमा उर्दी जान्थ्यो त ओलीको, जान्थ्यो त होइन?
कारवाही समेत गर्न थाले भटाभटी नेताहरूलाई।
त्यही त किन गयो त? भीम रावललाई हटाउँदाखेरि अहिले यस्तो कदम लिनु पर्थ्यो ओलीलाई? के अरे झलनाजीलाई हटाउँदाखेरि, माधव नेपाललाई फ्याल्दाखेरि त्यो कदम लिनु पर्यो त? आज विद्याजीकोमा चाहिँ किन त्यो कदम लिनु पर्यो भन्नुहुन्छ भने दुइटै पार्टीमा, दुइटै मुख्य पार्टीमा अब चेन्ज के आएको छ भने यो चाहिँ तपाईँको बिचौलियाहरूको कन्ट्रोलभन्दा बाहिर निक्लिएर त्यहाँ तपाईँको संस्कार जसलाई विरासत भन्छ र नीतिको पुनरुत्थान हुँदैछ। तपाईँ शेखरले शेरबहादुरसँग पर्सनली गर्न सक्दैन, टक्कर लिन सक्दैन, तर शेखरमा कसको संस्कार उसले थाम्नु परेको छ? बीपीको, गणेशमानजीको, अनि किशनजीको, अनि महेन्द्र नारायण निधिको, यी सबैका प्रतिनिधि त त्यहाँ छन् नि त। केन्द्रीय कमिटीमा मात्रै होइन, मन्त्री परिषदमा पनि छन् नि त। त्यसको पुनरुत्थान हुँदैछ। आज किन डराउनु भएको छ ओलीजी चाहिँ विद्या भण्डारीसँग भनेदेखि मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको विरासतले उहाँको मेरो ब्याकअप फोर्स भनेर भन्नुभएको छ कि छैन विद्या भण्डारीले? त्यही हो उहाँको ब्याकअप फोर्स। यो चिज बिस्तारै बिस्तारै आउँछ। आज हेर्नुहोस् त, एउटा बागमती प्रदेशको काण्डले शेरबहादुरजीले यहाँ चाहिँ मन्त्रीमण्डल फेर्न सक्नुहुँदो रहेछ। भोलि उहाँ प्राइम मिनिस्टर हुनुभयो भनेदेखि आखिर मजबुरी त त्यही रहेछ नि त।
तर
अनि हामीले कसरी विश्वास गर्नु कि कुनै तागत नभएको, निर्णय गर्न नसक्ने मान्छेबाट हामीले चाहिँ उद्धार हुन्छ भनेर हामीले विश्वास गर्ने ठाउँ छ त? यो चिज त क्लियर भयो होला नि त। अनि तपाईँले जुन अहिले उनले भने, तपाईँलाई थाहा छ किन गएको विराटनगर? मैले सुने अनुसार, मेरो कुरा त भएको छैन, शेरबहादुरजी र आर्जुजीले तपाईँ डिप्टी प्राइम मिनिस्टर हुनुहोस् र गृह मन्त्रालय लिनुहोस् भनेर भनेको हुनाले चाहिँ उनी त्यहाँबाट अहिले काठमाडौँबाट विराटनगर गएको हो।
भनिदिनु।
अहिले उनले आफ्नो सभापतिको विरुद्धमा किन नबोलेको भनेदेखि उनलाई रिप्लेस गर्ने उनीसँग अहिले तागत पुगिसकेको छैन।
ए, त्यो त उहाँले भन्नु पनि भएको छ, मैले अब मसँग पुग्दैन संसदीय दलको नेताको सङ्ख्या, त्यही भएर भन्ने खालको पनि उहाँको कुराहरू छ।
उनी तपाईँलाई अर्को चिज म भनिदिउँ, अब शेखरलाई या इतर ग्रुपलाई साथ नलिकन शेरबहादुरजी प्राइम मिनिस्टर हुँदैन मात्रै होइन कि आर्जुजीको सुरक्षा छैन।
प्लिज।
किनभने कमजोर कङ्ग्रेसलाई त कसैले पनि टेर्दैन नि त। यिनीहरूसँग तागत छ कारवाही गर्ने। पर्सि के अरे विश्वासको मत त लिनुपर्छ होला नि ओलीले, लिनुपर्छ कि पर्दैन? त्यस बेलामा एकछिनलाई मान्नुहोस् के अरे गगनको पालामा जब उनले उसमा संसदीय दलको नेतृत्वमा लडे, 25वटा भोट त पाएको थियो नि। त्यो 25वटा भोटले चाहिँ अगेन्स्टमा हाल्यो भने शेरबहादुरले ती 25 जनालाई निकाल्न सक्छन्? जसरी अस्ति 2 दर्जनलाई कारवाही गरे, त्यो सक्छन्? त्यो सक्ने बित्तिकै, त्यो निकालिदिने बित्तिकै त उनको सङ्ख्या त तपाईँको 60मा झर्छ नि त।
अनि त्यसो भए त त्यसको अभ्यास बागमतीबाट गरे भइगयो नि। बागमतीमा बहादुर सिंहले शेरबहादुर देउवाले बोलाएर झपारेपछि म राजीनामा दिन्छु भन्दै लुरुक्क परेर गए।
सुन्नुहोस् न, के हुन्छ भने तपाईँलाई कुनै एउटा भित्ता भत्काउनु पर्यो भने कि त बुलडोजरै चाहियो, बुलडोजर भनेको विदेशी सहयोग चाहियो, होइन भने आफूले भत्काउनु पर्यो भने एकै दिनमा त भत्किँदैन नि। तर तपाईँले प्रहार त सुरु गर्नुभयो नि त, कहीँ न कहीँबाट त हल्लिन थालेको छ नि। आज शेरबहादुरजी तर्सिनु भएको छ। शेरबहादुर ओली र हाम्रो आर्जुजीले के बुझ्नु भएको छ भने शेखरजी जुन दिन भड्किन्छ, इतर पक्ष जुन दिन भड्किन्छ यो व्यवस्था जान्छ भनेर त बुझेका छन् नि। अहिले तपाईँले मलाई सोध्नुहुन्छ भने अहिलेको समीकरणमा यो गठबन्धनमा अहिले शेखर चाहिँ सेन्टर पोइन्टमा छन्। राजनीति भनेको चिज यो हुन्छ नि, कुर्सी नै चाहिँदैन नि त। महात्मा गान्धीलाई कुर्सी चाहिएको थियो, विनोबा भावेलाई कुर्सी चाहिएको थियो, के अरे जयप्रकाश नारायणलाई कुर्सी चाहिएको थियो। त्यस बेलाको इन्दिरा गान्धीलाई हटाउने तागत त जयप्रकाश नारायणलाई त भयो नि त। यो परिस्थिति आउँदैछ। अहिले तपाईँ हेर्नुहोस् न, अहिले हिजोदेखि आज अगस्त 1 हो, हो कि होइन? अहिले दुनियाँभर खैला बैला छ, किनभने भारतलाई 25% हुन त सबैलाई लगाएको छ, भारतलाई 25% ट्याक्स लगाइदियो भन्सार, त्यसमाथि रसियासँग तेल किनेको हुनाले, रसियासँग सम्बन्ध राखेको हुनाले अरू पेनाल्टी त्यो कति पर्सेन्ट हुन्छ कसैलाई थाहा छैन, गरिदियो। भारतले हामी राष्ट्रहित विपरीत कुनै एग्रिमेन्ट गर्दैनौँ भनिदियो हिजै। आज 7 गते 7 तारिकसम्म त पोस्टपोन गर्नु पर्दो रहेछ नि त। अनि त्यति मात्रै होइन, अक्टोबर या नोभेम्बरमा चाहिँ एउटा डिल हुन्छ भनेर पार्लियामेन्टमै त्यहाँको वाणिज्य मन्त्री पीयुष गोयलले वक्तव्य दियो सरकारको तर्फबाट। क्लियर भयो नि त। आज त्यो उथलपुथल आइराखेको छ। आज चाइना भारत एक ठाउँमा आइराखेको छ। डलरको हैकमबादलाई माइक्रोसफ्टले इन्डियन रिफाइनरीको चाहिँ उसले ब्लक काटिदियो, या के कनेक्सन त मलाई थाहा छैन, त्यो काटिदियो। त्यो काटिसकेपछि अहिले इन्डियन एप युज गर्न थालेको छ। अब अमेरिकनहरूको डाटाबेस भारतमा नहुने, तिमीहरूको डाटाबेस तिमी राख, भारतमा बस्नु छ भने हाम्रो डाटाबेस चाहिँ तिमीहरूले युज गर्नुपर्छ भनेर भनेपछि अहिले थर्किनु पर्दो रहेछ कि रहन्छ। आज ट्रम्प कोहीसँग डराएको छ भने मोदीसँग मात्रै डराएको छ। सी त उसको जन्मजात दुश्मन हो, रसिया उसको जन्मजात दुश्मन हो, हो कि होइन? यी तिनजना र ब्रिक्स मिलिसकेर ग्लोबल साउथ मिलिसकेपछि त दुनियाँको चाहिँ अहिले भनौँ न जम्मा 80 बिलियनको चाहिँ 80 अरब डलरको चाहिँ ट्रेड हो अमेरिकासँग। र टेक्नोलोजीको कुरा हो। टेक्नोलोजीमा रसिया, चाइना र भारत मिलेपछि टेक्नोलोजीमा अमेरिकालाई मिलेर यिनीहरूले रिसर्च गर्यो भने अमेरिकालाई पछाडिदिन्छ। 80 बिलियन त अस्ति तपाईँलाई थाहा छ यो उसँग फ्री ट्रेड एग्रिमेन्ट गर्यो बेलायतसँग भारतले, गर्यो कि गरेन है? त्यसैमा 10 अरबको चाहिँ फरक परिसक्यो डलरको। अस्ति ब्राजिलमा गएर ब्रिक्समा भन्यो कि भनेन, त्यो 80 बिलियन डलर भनेको चिज अहिले बाँकी देशहरूमा मात्रै उसको जुन पर्सेन्टेज हो वर्ल्ड ट्रेडमा पर्सेन्टेज उसको कुनै चिजमा 1%, कुनै चिजमा 2% वर्ल्ड ट्रेडमा को चाहिँ असर पर्दो रहेछ तपाईँको उसको छोडिदिँदाखेरि, के अरे अमेरिकालाई छोडिदिँदाखेरि। बाँकी 99%मा 1% मात्रै उसले कभर गर्यो भने त उसको त ऊ त के अरे भइहाल्यो नि, मेकअप भयो कि भएन। उसको आफ्नै बजार छ भनेको 1.5 अरबको त बजार उसको आफ्नै छ नि।
वरिपरि हेर्नुहोस् न, बङ्गलादेश लिनुहोस् 22 करोड, 18 करोड, 24 करोडको पाकिस्तान, 3 करोडको नेपाल, अर्को 50 करोड भयो।
हो
तपाईँ के अरे मिडल इस्ट लिनुहोस्, त्यहाँ केही नभने 10-12 करोड।
हो
तपाईँ अफ्रिका लिनुहोस्, त्यहाँ अर्को करोड, अनि कति अरबको मार्केट छ। त्यसले त ट्रम्पलाई त के गर्छ। अहिले हिजो भारतीय स्टक मार्केटमा ठुलो भुइँचालो गयो। अब अमेरिकामा जाँदैछ भने अमेरिकालाई 37 ट्रिलियन डलर ऋण छ अमेरिका सरकारलाई, त्यो त थाहा छ तपाईँलाई, हो कि होइन? त्यो 37 ट्रिलियन डलरलाई
हो
चाहिँ धक्का हानिदियो भनेदेखि त अमेरिका त सिसा फुटेको जस्तो फुट्छ नि। अमेरिकामा तपाईँलाई काम गर्नु पर्यो भनेदेखि 2%, 1.5%, 3% भन्दा बेसी तपाईँलाई ब्याज लाग्दैन अरे, अहिले के छ अरे, अघि। अनि त्यहाँ तपाईँको चाहिँ सामान चाहिँ 20% महँगो भयो भने त्यहाँ आन्दोलन हुँदैन। आज ट्रम्पको पपुलारिटी चाहिँ ग्राफ चाहिँ घटेर 40% भन्दा तल आइसक्यो। यसको काउन्टर इफेक्ट त अमेरिकामा ट्रम्पलाई हुँदैछ नि त। हरेक अमेरिकनले अबको 7 दिनपछि सामान 10% भन्दा कम महँगो हुँदैन, त्यो ठेक्न सक्छ त्यहाँ। अर्को कुरा, सारा अमेरिकामा बसेका भारतीयहरूलाई मोदीले फर्काइदियो, यहाँ त्यही अनुसारको काम गर, यो मार्केट तिमीहरू कन्ट्रोल गर भनेर चाहिँ त्यो वातावरण बनाउँदैछ। त्यो फर्क्यो भनेदेखि त त्यहाँका त तपाईँको सबै क्रियाकलाप नै बन्द हुन्छ नि। यस्तो बेलामा यस्ता मूर्ख नेताहरूको हामीले कुरा गर्ने, हामीले यो जुन सुनामी आउँदैछ, यो जुन जसरी कोरोना आउँदाखेरि हाम्रो ओलीजीले संसदको रोस्टममा उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, होइन, भनेर के भन्नुभयो, यो के पनि होइन, हामीले चाहिँ बेसार पानी र तातो पानी खायो निको हुन्छ भनेको थियो।
हो हाच्छिउँ गरे भएर।
आखिर 3 वर्ष त हामीले ठेल्यौँ नि त, भोग्नु पर्यो कि भनेन। यो त्यो चिज आउँदैछ। यी मूर्ख नेताहरूको लागि लैलैमा लाग्नुभयो भने हामी नेपालीहरूले यो परिवर्तनमा आफूलाई एडजस्ट गर्न सकेनौँ भनेदेखि सबैभन्दा ठुलो धोका हुन्छ। जहाँसम्म हृदयेन्द्रको कुरा छ, एउटा राम्रो सुरुवात भएको छ। त्यस्तै सबै युवाहरू, हृदयेन्द्र त युवा छ नि, सबै युवाहरूले नेपाल चिनेर मात्रै आफ्नो भविष्य सम्झिनु, नभएदेखि तपाईँहरूको भविष्य पनि अन्धकार छ।
सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।